नेपालमा दिन प्रतिदिन जटिल बन्दै गएको लागु औषध दुरुपयोग र अवैध ओसार पसारको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मेरो गृह जिल्ला रूपन्देही सम्भावना बोकेको गौतम बुद्ध जन्मेको भूमि हो। पर्यटनको आगमन, आर्थिक चलायमान, समृद्धिको सपना बोकेका नागरिकले सिद्धार्थ नगरपालिका बेलाया सीमा क्षेत्रमा भोग्नु परेको समस्या अथाह छ। फोहोर व्यवस्थापन गर्न नसक्दा सहर दुर्गन्धित भई नागरिकको स्वास्थ्यमा असर परेको छ भने अर्कोतर्फ लागु पदार्थ प्रयोग र बेचबिखन झनै विकराल समस्या भएको छ। यो नाका ट्रान्जिट पोइन्ट भएको हुनाले रूपन्देहीका युवाहरू मात्र होइन कि काठमाडौँ, नारायणगढ, नेपालगञ्जदेखि त्यहाँ लागु पदार्थ प्रयोग गर्ने र बेचबिखनमा पनि संलग्न हुने युवाको जमात बढिरहेको छ। यो परिवार, समाज, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर राष्ट्रिय चुनौती हो। आफ्नो भविष्य निर्माण गर्नुपर्ने उमेरमा हजारौँ युवा दुर्व्यसनको चपेटामा परिरहेका छन्। यसले विद्यालय छाड्ने, बेरोजगारी, मानसिक स्वास्थ्य समस्या, घरेलु हिंसा, चोरी, लुटपाट तथा अन्य सामाजिक अपराधलाई समेत बढावा दिएको छ। सम्मानीय सभामुख महोदय, नेपालको तथ्याङ्क 2024को हामी हेऱ्यौँ भने तथ्याङ्कले 1,56,821 लागु पदार्थ प्रयोगकर्ता छन्। यसको वृद्धि दर 5.6% छ भने 93% पुरुष छन् भने 6% महिला। महिला पनि अहिले यो धेरै लागु पदार्थ प्रयोगकर्तामा जोडिएका छन्। अझ ड्रग रिलेटेड क्राइम हेर्ने हो भने कारागारमा मात्र 21% लागु पदार्थ प्रयोगकर्ताहरू छन्। तसर्थ लागु पदार्थको किनबेचमा संलग्न हुने भरिया भन्दा पनि यो धन्दा सञ्चालन गर्ने नेटवर्कमाथि राज्यले आक्रामक भएर नलागेसम्म यसको नियन्त्रण कदापि सम्भव छैन। यस परिस्थितिमा सीमा सुरक्षा, गुप्तचर संयन्त्र, क्रस बोर्डर क्षेत्रमा लागु पदार्थ विरुद्ध काम गर्न स्पेसल सेलको गठन गर्दै अन्तर्देशीय समन्वयलाई अझ प्रभावकारी बनाउनको लागि आवश्यक छ। सम्मानीय सभामुख महोदय, म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, विद्यालयमा जनचेतनामूलक कार्यक्रम, क्याम्पस समुदायमा लक्षित गरेर प्रभावकारी लागु औषध सचेतना कार्यक्रम र उपचार तथा पुनर्स्थापना केन्द्रको सङ्ख्या अहिले 350 छ। गृह मन्त्रालयबाट हेर्दा यसको अनुगमन, गुणस्तर, पहुँच विस्तार गर्न जरुरी छ भने सीमा नाकामा खालि ब्ल्याङ्केट एप्रोच भन्दा निड बेसमा सीमा क्षेत्र जोडिएका जिल्लाहरूमा पनि कार्यक्रम आवश्यक छ। र यति भन्दै आज मैले कानुन मन्त्रालयबाट पनि कानुन मन्त्री देखिराखेको छु। यो 2033 नार्कोटिक एक्टको परिमार्जन जरुरी छ, समय सापेक्ष ऐन नीति मापदण्ड जरुरी छ। सभामुख महोदय, हामीले आज युवालाई लागु